आउने मान्छे को थियो? ल भन्नु, तपाईँले भन्नु, त्यो जवाफ दिनु मलाई, होइन?
ल जवाफ दिनुहोस्।
त्यो जवाफ दिनु, त्यो जवाफ
हजुर,
सिधा जवाब दिनु, सिधा जवाब दिनु।
दिनु। त्यसको आमा यो हो, यो हो आमा।
सत्यको पक्षमा, न्यायको पक्षमा बोलेको छु, अन्याय विरुद्ध होइन।
सत्य के त यहाँनिर पनि? सत्य के?
तपाईँ नतात्नु न सर।
के सत्य देख्नु तपाईँले? के सत्य? सत्य देख्ने मान्छे हामी छौँ, देख्ने मान्छे हामी छौँ, सत्य भोग्ने मान्छे हामी छौँ।
हजुर
अनि पुण्यजी 12 जिल्लाबाट आएर यहाँ पोलेर हुन्छ? पूर्णिमा चन्द भनेको उहाँ यहाँ हो।
तपाईँ यहाँ सुन्नुहोस्, पूर्णिमा चन्दले भनेको कुरा भोलि स्कुल ल्याइन भने म
यहाँ सुन्नु,
म हिसाबले ल्याउँछु।
हिसाबले ल्याउँछु भन्ने कुरा कहाँ गयो त्यो?
खै त पूर्णिमा चन्दले ल्यायो कुममा खुकुरी लाएर क्रस तारा लगाएर पदले इन्सपेक्टर भए मात्रै भनेर हुन्छ?
उयो तपाईँ अगाडि बस्नुभएछ नि त्यहाँ है।
हो,
यो सत्य हो कि होइन पुण्यजी?
तपाईँलाई म भन्छु कि
छातीमा हात राखेर
हजुर,
उसले तपाईँले हेरेको बेलामा उसले लगाएर एउटा उसको पछाडिको मान्छे मैले देखिनँ, हात मात्रै देखेँ।
बताइदिनुहोस् तपाईँले।
मेरो नातिले यसरी घचाटेर गाला मैखा लगाएको किन? ल भन्नु तपाईँले यहाँ।
यो विजयको आँगनमा, यो घरको आँगनमा त्यो पढ्न आएकी केटी हो।
हजुर हजुर,
पढ्न आएर यो घरको सम्पत्ति देखेर पाइन्छ र कुम्नु पाइन्छ भनेर आएकी केटी हो। त्यो
त्यो कराब झ्याप पार्ने उद्देश्य हो त
ल
उद्देश्य होइन, उसको नियतै त्यही हो।
होइन। त्यस्तो
आज आएर विदेशमा बसेर चाहिँ उसले डिभोर्स गराउन सक्ने खालकी केटी आज आएर त्यहाँदेखि सुशीला कार्कीको काका अरे होइन, एउटा इन्सपेक्टर नि कोचे त्यो बिहा पाङ पाङ पिटेकी छ, त्यसलाई त्यसरी पिट्यो भने के हुन्छ?
मम्मी ड्याडी भनेको त हजुरबा हजुरआमा भन्ने चलन हुन्छ।
ए बाबा, यहाँ त वल्लो घर पल्लो घर तल पसल, सोध्नुहोस् न।
पुण्यजी, तपाईँलाई एभिडेन्स चाहिने, तपाईँ कुन न्यायाधीश हो? तपाईँ यहाँ वकिल हो तपाईँ?
होइन होइन, ठिक छ। तपाईँ चाहिँ के नि,
किन तपाईँलाई एभिडेन्स चाहियो त?
यहाँ सुन्नु, सुन्नु न, यहाँनिर
तपाईँ चुनेलो पड्के जस्तो किन पड्क्या यहाँ?
फेसबुकमा यस्तो समय आउन थालिसकेछ है, यस्तो समय आउन थाल्यो।
अनि
यो बच्चा आमासँग के आमा मात्रै हाँसेर हुन्छ? यो बच्चा आमा मात्रै हाँसेर बसे हुन्छ त्यहाँ?
हामीलाई भेटेर फर्किँदाखेरिको बाई बाई गर्दाखेरिको मननको याद छ, कहिले कहाँ भेटिहाल्छ, भेटिरहेछ नभेटे होइन।
होइन, फेसबुकमा यस्तो समय आउन थालिसकेछ है, यस्तो समय आउन थालिसकेछ फेसबुकमा।
अनि
अनि यो बच्चा आमासँग के आमा मात्रै हाँसेर हुन्छ? यो बच्चा आमा मात्रै हाँसेर बसे हुन्छ त्यहाँ?
हामीलाई भेटेर फर्किँदाखेरिको बाई बाई गर्दाखेरिको
हजुर
आमा मात्रै हाँस्ने यसमा कि बच्चा हाँस्ने?
हजुर,
मेरो क्वेसन यति मात्रै हो,
हामीलाई सिसाउने बाटो भइसक्यो।
भने तपाईँले यति भन्नुहोस् न कि होइन, अदालतको आदेश छ ठाउँमा छ, ठिक छ, मैले माने होइन,
बच्चा हाँस्ने कि आमा हाँस्ने?
बच्चाको मुख त्यस्तो छ,
तर बच्चाको तपाईँले हृदयदेखि सोच्दाखेरि, हृदयदेखि होइन मनन गर्दाखेरि, यहाँ बस्दाखेरि स्वतन्त्र र चाहिँ बच्चा चाहिँ नि होइन उसको चाहिँ भविष्य उज्जवल देख्नुहुन्छ कि आमासँग बस्दाखेरि स्वतन्त्र, त्यो आन्सर दिनुहोस् न।
मलाई चाहिँ वकिलले के भन्नुभएको थियो भने मनोविदहरूले पनि ठहर गरेर अन्तिम फैसला न्यायाधीशले सुनाएका हुन् भनेर उहाँले भन्नुभयो। अब तपाईँले अहिले जे देखाउनु हो नि ती प्रमाणहरू मैले हेरेँ। मलाई के लाग्छ भने खुसीको उज्जवल भविष्यलाई हामीले लाइमलाइटमा राखौँ, केन्द्रमा राखौँ। त्यो भइसकेपछि अहिले उनलाई डिस्टर्ब तनाव नदेऊ। भोलि अहिले उनी नाबालिका छिन् 5 वर्षकी, भोलि उनी बुझ्न सक्छिन्, उनले सबै कुरा टिन एजमा पुगिसकेपछि उनको भविष्यको लागि उनले केही निर्णय लिन सक्छिन्। उनलाई यस्तो लाग्न सक्छ कि म यतै आएर बस्छु भन्ने भयो भने उनले यहाँ आउन पाउँछिन्। र बाबु आमाको हक छोरीमाथि साझा हुन्छ, सेयर गर्नुपर्छ, मिल्नुपर्छ, द्वन्द्व गर्नु हुँदैन। अदालतको निर्णय कार्यान्वयन गर्नु राम्रो। तपाईहरुले पनि एउटा समझदारीमा आएर तपाईहरुले पनि खोजेको कुरा त धेरै होइन रहेछ। मैले बुझेको आफ्नै प्राण प्यारी नातिनी कलेजोको टुक्रालाई भेटिरहन पाऊँ, मेसेन्जरमा कल गर्न पाऊँ, भनेको बेला भेट्न पाऊँ, उनको लागि लगानी गर्न पाइयोस्, उनको भविष्य उज्जवल होस्।
चाँडोमा ल्याएर राख्न पाउनु
तपाईहरुको सबभन्दा ठुलो कन्सर्नको विषय त यो देखेँ मैले, होइन त?
मेन कुरा खुसी होस्, खुसी होस्।
उनको खुसी हो, उनको सन्तुष्टि हो, उनको उज्जवल भविष्य हो। तपाईहरुको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु र त्यो नानीको, उनको परिवारको पनि म उत्तरोत्तर प्रगतिको कामना गर्छु। यति भनौँ कि तपाईहरुको यो द्वन्द्व अन्त्य हुनु पर्यो क्या। दुई परिवार बीचको द्वन्द्वले यहाँ ठुलो समस्या सिर्जना गर्यो।
द्वन्द्व त्यो त ल ऊ हुनु पर्यो, राम्रो हुनु पर्यो होइन।
हजुर, दुधको दुध पानीको पानी छुट्टिनु पर्यो।
दुधको दुध पानीको पानी छुट्टिनलाई त जुन अदालतले निर्णय गरेको थियो नि त होइन, हामीलाई भेट्न पाउने खुसी साथसम्म बाउ हजुरबाउ हजुरआमा हुँदा हुँदा हाम्रो नाताले भेटेसम्म भेट्न पाउने भने त यहाँ गरेको छ नि त होइन।
हजुर हजुर, हो, हजुर हजुर।
हुँदा हामीले हजुरबाउ हजुरआमा बाउले पनि नातिनी भेट्न नपाउने चाहिँ नि यो कुन उसमा लेखाएको छ त?
अब उहाँले डिभोर्स गर्दा अंशै लिएर गरेको भन्ने अदालती त्यो प्रमाण छँदैछ होइन, त्यो छ।
छ छ
भनिसकेपछि अहिले तपाईँहरूको कानुनी स्ट्याटस भनेको चाहिँ उही रामकृष्ण ढकाल र निलमको जस्तै नदीको दुई किनार जस्तै हो।
होइन। एउटा मान्छेले एउटा बच्चा सिस्ना झारमा फ्यालेर त्यो यसोसम्म जन्मिँदा साथ फ्यालेर हिँड्छ नि, यसो टालोमा पोको पारेर होइन त। त्यो मान्छे अर्को अलिक ठुलो मान्छे लगेर घरमा लगेर पाल्छ, त्यो त अलिक ठुलो हुन्छ। अब त्यही फ्याल्ने आइमाईले ल्याएर मैले यो बच्चा यो घारीमा फ्यालेको थिएँ,
तर अब उनको दाबी चाहिँ के छ भने
सुन्नु त, त्यो के भने मैले आज यो बच्चा मैले घारीमा फ्यालेको थिएँ नि त, त्यो मेरो बच्चा तपाईँ ल्याएर पाल्नुभयो नि होइन, त्यो मेरो बच्चा ल्याऊ भनेर कसैले दिन्छ? त्यो फ्याल्ने आइमाईले ठुलो भएर बच्चा लिन जाँदा कसैले दिन्छ?
अब उनले चाहिँ म पुरा मातृवात्सल्यताका साथ म पाल्छु,
त्यसको जवाब दिनु पर्यो पुण्य सर,
त्यसको जवाब तपाईँले
म
जवाब दिनु
दिनै
दिनु
आमा हुँ,
पर्यो।
पर्यो, चाहियो।
तपाईँले
यताको जवाब दिनु,
आमा हुँ, 10 धारा
सुन्नु
उहाँ कुरा
दुध खुवाएको भनेर
सुन्नु सुन्नु सुन्नु
नगर्नु क्या पुण्य सर?
भन्नुभएको छ उहाँले।
पुनमजी, सुन्नुहोस् सुन्नुहोस्,
सिधा उहाँ आमाको
हजुर
एउटा कुरा होइन, आमाले जन्म
त्यो मात्रै तपाईँ प्रश्न तपाईँ
हो, तपाईँ पनि आमा हो, जननी स्वरूप सबभन्दा उत्कृष्ट।
दिई 9 महिना पेट, ल सुन्नु ल एकछिन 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 एकछिन, आमाले जन्म दिई, मैले पनि मेरो छोरो 9 महिना कोखा राखेर पाले हो नि, के अरे मैले पाएको हो नि यसलाई होइन।
हजुर हजुर, हो हो हो।
मैले यसलाई सिस्ना झारीमा फ्यालेर गएको भए अहिले यसले मलाई आमा भन्थ्यो, मैले छोरो भन्न पाउँथेँ, यसलाई कसले लान्थ्यो पाल्थ्यो, उसकै हुन्थ्यो उसको हुन्थ्यो कि हुन्थेन भनिदेखुन्। एउटा महिलाले पाइ, उसले जन्म दिए, मैले त कर्म दिएँ, कर्म त मैले हो किन?
हजुर।
मैले जुन आमाले 11 महिनादेखि बच्चाले दुध खान पाएन, राति दुधको घिट घिट मुख सुक्ने चिच्याउने रुनी गरे त्यो छोरी होइन, मेरो नातिनी, नातिनी भन्यो भने त ऊ रुन्छे, उसको अगाडि शब्द सुन्यो भने ऊ रुन्छे। तर मैले माथि गएर 12 बजे राति 1 बजे 2 बजे माथि दुध नानीमा दुध त तर खान्थेर हुर्काएको त मैले नातिनी हो नि त होइन। उसले आमाको माया पाउन केही पनि पाइन, उसले कति घिटघिटाइ होला, कति दुध खानु मन लाग्यो होला, कति मुख सुक्यो होला, त्यसलाई कति डाह भयो होला, त्यतिखेर आमा खै, आमा खै त्यतिखेर भनिदेखु।
अब अहिले त उहाँले आमाको
सुन्नु सुन्नु सुन्नु
सुन्नु सुन्नु एकछिन सुनिदिनु
मायाले गरेर आउनु भएको।
सुन्नु, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु होइन, भनिदेखु होइन।
सुनिदिनु, एउटा आमा पछिको आमाको कुरा हो
मैले के गरेँ, ए मेरो छोरी छ घरमा, मेरो बुढो छ घरमा होइन, मैले यस्तो गरेर मुद्दा हालेर मैले डिभोर्स गरेँ भने भोलि मलाई यो नाताबाट टुट्छ, मेरो लौनी पनि हो, मेरो छोरी पनि हो। त्यो बेला किन छोरीको नदेखेको, किन छोरी चाहिएन भनिदेखुन्, किन डिभोर्स, हामीले डिभोर्स माग्यौँ ल, ए डिभोर्स ल्याऊ, म किन डिभोर्स दिने, मेरो बुवाई हो, मेरो घर परिवार हो, मेरो छोरी छ, मेरो छोरीको मायाले पनि म डिभोर्स दिन्न भनेर
किन विदेश बसेर डिस्पोज हाल्यो?
भन्नु पर्थ्यो।
किन भन्न सकेन?
अल्झाउन किन सकेन होइन।
त्यति बेला चाहिँ पैसा ठुलो
अर्को कुरा आयो,
पुण्य छ,
भयो, अहिले फेरि
सुन्नु, यहाँ
जवाब चाहियो।
केस पार्दैन छोरी पाएको त।
अर्को कुरा सुन्नु, एउटा त्यो चाहियो हो किन हामीलाई, उसले भन्नु पनि अटेलिन त त्यतिखेर हो नि त।
हजुर हजुर
भनिदियो मैले हुर्काएँ, गुमुत कति खाएँ, मान्छेले साग खानेले एक धार्ने किरा खान्छ होइन, छोरीको गु बुझ्नेले एक त्यो नि कति एक पाथी गु खान्छ भनेर चाहिँ नि भन्दाखेरि मैले कति हुर्काएँ बढाएँ पढाएँ, कति गु खाएँ, कति मुत खाएँ, कति हुर्काएँ, कति उगारी भनिदिउँ। अहिले आएर मेरो नातिनी अहिले 11 महिना नातिनी 6 वर्ष भएर ल हजुरबा हजुरआमा एक घौटको पानी खान्दिनँ भने दिन सक्ने बेला मेरो छोरी भन्न आउने मान्छे को त्यो? ल भन्नु, तपाईँले भन्नु, त्यो जवाफ दिनु मलाई होइन,
ल जवाब दिनुहोस् पुनः।
हजुर हजुर हजुर।
त्यो जवाफ दिनु, त्यो जवाफ दिनु।
सिधा जवाब दिनु, सिधा जवाब दिनु।
त्यसको आमा यो हो, यो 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 हो आमा, बुझ्नुभयो?
होइन, तपाईँहरूले इतिहासमा अतीतमा महान योगदान गर्नुभयो, नो डाउट। धेरै 52 ठक्कर 53 घुस्सा खाएर 3 त्रिलोक 14 भुवनको दुःख उठाउनु भयो।
त्यो भावनाको कुरा होइन, उहाँको कुरा हेर्नु न एकबार।
पख्नु न, आज आमाको काखमा छोरी गइन्, दुनियाँले भनेको कुरा चाहिँ के भने आमाको काखमा
गइन होइन, लगिएको हो।
गएन होइन, लगिएको
छोरी गइन्। अब
यस्तो पुण्य सर हेर्नुहोस्, म पनि बोल्नुपर्ने
भनिरहेको छ त।
हजुर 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 हजुर
अवस्था आयो हेर्नुहोस् है।
पुण्य सर कुरा बटाएको आज
वास्तवमा भन्ने कुरा हो भनेदेखि म पनि चुप लाएर बस्नु भन्ने ठानेको।
हजुर हजुर बोलो।
मेरो घर छरछिमेक महालक्ष्मी नगरपालिकाभित्रको हामीले देखिरहेको विजयको घरभित्रको कुरा हो यो।
हजुर हजुर
विजयसँग लभ गर्दाखेरि ती आएमा यही अगाडिको स्कुल विजयको आँगनमा, यो विजयको आँगनमा, यो घरको आँगनमा त्यो पढ्न आएकी केटी हो।
तपाईँ सबै कुराको साक्षी हुनुहुन्छ। हजुर हजुर।
पढ्न आएर यो घरको सम्पत्ति देखेर, विजयको बाउको सम्पत्ति देखेर, आऊ विजय पसाए, विजयको बाउको सम्पत्ति देखेर अब यतिसम्मको केटो हो भनेदेखि त पछि सम्पत्ति के अरे चाहिँ पाइन्छ र कुम्लो पाइन्छ भनेर आएकी केटी हो त्यो।
विजयजी आउनुहोस् न। हजुर, त्यो कराब झ्याप पार्ने उद्देश्य हो त
ल
उद्देश्य होइन, उसको नियतै त्यही हो, सुनियोजित।
होइन, त्यस्तो
आज आएर विदेशमा बसेर चाहिँ उसले डिभोर्स गराउन सक्ने खालको केटी आज आएर चाहिँ सुशीला कार्कीको काका अरे होइन, एउटा इन्सपेक्टर नि कोचे त्यो बिहा पाङ पाङ पिटेकी छ, त्यसलाई त्यसरी पिट्यो भने के हुन्छ? यहाँ पहिले छोडेकाहरू यहाँ आएर चाहिँ नि अलि चाहिँ आएर चाहिँ नि कुन चाहिँ जिल्ला छ?
होइन।
यहाँ सुन्नुहोस्, अब हामीले बोल्छौँ, समाजले बोल्छ, इमाडोलले बोल्छ, ललितपुरले बोल्छ, यो केसमा खुसी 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 हुनु पर्यो।
म एउटा कुरा बोल्छु, सुन्नु,
न तपाईँ न्यायाधीश हो न म न्यायाधीश हो, बुझ्नु भएन?
हो, खुसी त खुसी हुनै पर्छ, एकदम एकदम। उनको खुसीलाई केन्द्रमा राखौँ।
तपाईँले यो केन्द्रमा राख्ने खुसी, अहिले खुसी छिन् त। हिजो उसको आमाले चाहिँ ढोकामा यसो गरेर समातेर यताबाट छोरीलाई लाउन, त्यो पछाडि बस्ने पुलिसै हो त्यो कार्की, नाम के अरे त्यसको?
पूर्णिमा चन्द।
पूर्णिमा चन्द। त्यो पूर्णिमा चन्द ऊ त्यहाँभित्र छुट्याउन आउने होइन नि त। प्रहरीको काम भनेको त्यहाँ सुरक्षा दिने हो
हजुर,
भिडियो खिच्ने होइन,
होइन? त्यहाँ भिडियो खिचेर लगेर खिच भनेर अनेक गरेर लगेर
उहाँले बोलेको कुरा पूर्ण भयो, उहाँले बोलेको कुरा कहिले सत्य भयो?
होइन, त्यो बारेमा उसले हेर्ने हो।
पूर्णिमा चन्द पुलिसले सुन्नुहोस्, सुन्नु सुन्नु,
यस्तो तपाईँहरूलाई
हेर्नुहोस्,
तपाईँ
मिसअन्डरस्ट्यान्डिङ भयो।
उहाँ हो
सुन्नु, यहाँ सुन्नुहोस्, तपाईँ यहाँ
हजुर,
पूर्णिमा चन्द भनेको, उहाँ यहाँ हो।
सुन्नुहोस्, पूर्णिमा चन्दले भनेको कुरा भोलि स्कुल ल्याइन भने म
यहाँ सुन्नुहोस्,
म घिसार्दै ल्याउँछु।
घिसार्दै ल्याउँछु भन्ने कुरा कहाँ गयो त्यो?
खै त पूर्णिमा चन्दले ल्याएको
उयो
होइन, यस्तो
यहाँ होइन? कुममा खुकुरी लाएर क्रस तारा लगाएर पदले इन्सपेक्टर भए मात्रै भनेर हुन्छ?
ए बस्नेतजी, तपाईँलाई मिसअन्डरस्ट्यान्डिङ भयो।
व्यवहारले इन्सपेक्टर हुनु पर्यो।
मैले झगडा बल्झाउन आएको होइन, मिलो समन्वय होस्।
खै त तपाईँले यसो गर्नु पर्थ्यो।
तपाईँले भन्नु हो नि खुसीको उत्कृष्ट खुसी।
सुन्नुहोस् सुन्नुहोस्, तपाईँले त्यो गर्ने हो भनेदेखि नि तपाईँले गर्नु पर्थ्यो के भनेदेखि हिजो तपाईँ त्यहाँ जानुभयो ठिक छ, तपाईँ बोलिरहनु पर्ने मान्छे बोल्नुहुन्छ, तपाईँ सबै चिजमा बोल्नु भएको छ, त्यो चिजमा मैले पनि मानेको छु।
हजुर हजुर हजुर।
तर तपाईँ हिजो त्यहाँ गएर अफेयरमा उसको आमासँग बोलेर, आमासँग कुरा गरेर होइन, र आज आएर यहाँ आएर चाहिँ कुरा गरिदिएर अनि के रहेछ त तपाईँको विचारले के भन्छ? तपाईँले आफ्नो विचार त्यहाँ राखिदिएको हुन्थ्यो।
होइन, मैले राखेको छु सर।
हिजो त्यहाँ गएर चाहिँ दुधको दुध पानीको पानी पार्छु भनेर भन्नुभयो।
होइन होइन, सुन्नु, 48 मिनटको एउटा भिडियो तपाईँ हेर्नु होला, त्यसमा छ सबै कुरो छ।
त्यो सुन्नुहोस् एउटा कुरो, सुन्नुहोस्, मैले देखेको तपाईँको घर 12 जिल्ला, मेरो घर महालक्ष्मी, यो घरभन्दा 5वटा घर पछाडि मेरो घर, यो घरभन्दा विजयको घरभन्दा 5वटा घर पछाडि मेरो घर होइन?
मैले निष्पक्ष कुरा गरेको छु सर। हजुर, हजुर, हजुर।
हामीलाई सबै थाहा छ।
ए विजयजी आउनुहोस् न।
पूनमजीलाई थाहा छ, पूनमजीलाई हिजो मेरो नातिनीको सुन्नु, यता सुन्नु हजुरले, तपाईँको अगाडि हिजो मेरो नातिनीलाई उनीहरूले सिकाएर भर्याङ ओह्राले हो कि?
विजयजीलाई एउटा प्रश्न म सोध्छु। हजुर हजुर
ल सुन्नु यहाँ, तपाईँ अगाडि बस्नुभएछ नि त्यहाँ है।
हजुर, हो,
यो सत्य हो कि होइन पुण्यजी?
तपाईँलाई म भन्छु कि
छातीमा हात राखेर
हजुर।
उसले तपाईँले हेरेको बेलामा उसले लगाएर एउटा उसको पछाडिको मान्छे मैले देखिनँ, हात मात्रै देखेँ।
बताइदिनुहोस् तपाईँले।
मेरो नातिनीलाई यसरी घचाटेर गाला मैखान लगाएको कि ल भन्नु तपाईँले यहाँ भन्नु, यो दुधको दुध पानीको पानी भन्नु यहाँ, ल भन्नु,
यो जनताको कटघरामा तपाईँले बताइदिनुहोस् पुण्यजी, के हो सत्य?
होइन,
गाला चुपा खान लगाएको कि ल भन्नु यहाँ, त्यो कुरा यहाँ भन्नु तपाईँले। मैले देखाएको छु, झुट नबोल्नुहोस्, ल सत्य कुरा बोल्नुहोस्, झुट नबोल्नुहोस्, झुट
एउटा कुरा होइन, त्यसलाई ठुलो मुद्दा नबनाऊ। सुन्नु
बस तपाईँले
नबोल्नु।
न, सुन्नु,
ठुलो यही हो ठुलो मुद्दा।
गरे हो, मैले हेरिरहेको छु, गरे हो।
होइन पर्ख्नु न,
हेर्नुहोस्, एउटा जन्मदिने आमालाई आमाले गर्नुपर्ने माया नदिएर भागेर हिँडे कि भन्छु म त।
ल भन्नुहोस्, नढाँटी बोल्नुहोस्, त्यति बोल्नुहोस् ल।
होइन
भागेर हिँडेर विदेशमा बसेर सम्पत्तिको लागि मसँग डिभोर्स ले भनेर डिभोर्स यता वारिस राखेर डिभोर्स गराउन सक्ने त्यो आइमाई भन्छु म, आइमाई।
चट्याङ पड्किए जस्तो नपड्क्यौँ, जुनेलो पड्किए जस्तो नपड्क्यौँ, सुन्नु न, सुन्नु।
सुन्नुहोस् सुन्नुहोस्,
अब यसो गरौँ न, ती खुसी नानीको भविष्यको लागि एउटा मध्यबिन्दु पहिलाउँ नि त।
भविष्यको लागि ल
मध्यबिन्दु त
तपाईँ
हामी
अब तात्यो, अब सुरु हुन्छ, अब सुरु हुन्छ भने हेर्नुहोस्,
हजुरआमा हुनुहुन्छ, तपाईँ अभिभावक हुनुहुन्छ। अब सुन्नु न, मेरो कुरा पनि
तपाईँले
त्यो
सुन्नु न।
होइन, तपाईँलाई सुन्नु सुन्नु ए बाबु, ल बस्नु बस्नु
पूर्णिमा चन्द भन्ने इन्सपेक्टर र त्यो अर्को चाहिँ के कार्की भन्ने चाहिँ यिनीहरू न्यायाधीश, यिनीहरू को को हुनु के अधिवक्ता, तिनीहरू भोलि यो जिल्ला छोडेर कहाँ जान आफ्नो ठाउँमा छ।
बस्नु भाइ। सबभन्दा ठुलो तपाईँले प्रमाण यो दिनु कि प्रमाण
तर हाम्रो यो ठाउँको नागरिकता भएको व्यक्ति हौँ हामी, होइन?
ठिक छ विनयजी, तपाईँको कुरा मैले बुझेँ, सुन्नु न।
हामीले देखेका छौँ त्यो आइमाई, त्यो केटी, त्यो त नालायक केटी भन्छु म।
यदि यो फैसला तपाईँहरूलाई चित्त बुझेन भने अदालतमा अपिल गरौँ न, त्यो अधिकार त तपाईँहरूको छ नि त।
पोहीको हेर्नुहोस् यिनीहरूका सम्पत्ति, सुन्नुहोस् यहाँ फैसला कुरा भएन, फैसलाको कुरा हो यहाँनिर। अब फेरि त्यो बच्चाको मानसिक, सुन्नुहोस्, मानसिकतामा खेल्नको लागि फेरि गएर उहाँले चाहिँ माथि चाहिँ के अरे चाहिँ त्यो सर्वोच्चमा गएर चाहिँ उ गरेर मिल्दैन।
हजुर हजुर। अब यसो गरौँ त, अदालतले जे फैसला गराएको छ बेला बेलामा भेट्न दिनु, माया
हो। हाम्रो
खै भेट्नु दिएको
प्रेम गर्न दिनु, समझदारी गर्नु, पछि बालिका जोसँग खुसी हुन्छन्, जुन परिवारसँग उनी खुसी हुन्छन्, उनको उज्जवल भविष्यको लागि त्यही गरौँ।
होइन, हजुरले हिजो के गर्नुभयो त?
यहाँ सुन्नु,
हजुर
हजुरले हिजो त्यहाँ इन्टरभ्यू लिन जानुभयो नि,
हिजो यो कुरा तपाईँले त्यहाँ गएर भन्नु पर्थ्यो नि
हजुर
चुप चुप भाइ बहिनी चुप।
त त्यो परिवारमा।
हजुर
हिजो उहाँले इन्टरभ्यू लिन जानुभयो त्यहाँ
यो कुरा किन त्यहाँ भन्नु भएन? यो कुरा किन तपाईँले भन्दा भन्नु भएन?
किन भन्नु भएन
होइन, इन्टरभ्यू लिन जानुभयो त
दुधको दुध पानीको पानी किन त उ गर्छु भन्नु?
मैले होइन त्यो 48 मिनटको भिडियो हेर्नु होला, तपाईँहरूले 11-12 मिनटको भिडियो हेरेर निष्कर्ष ननिकाल्नुहोस्।
जति सुकै मिनटको भए पनि तपाईँले यो व्यवहार त्यहाँ किन गर्नु भएन?
होइन, त्यो भनेको छ, भनेको छ सर, उहाँ यो स्टोरीमा तपाईँको हालेको
जे मुल्ला त्यही बोलिदिनु तपाईँ जहिले पनि
ल होइन होइन, सुन्नुहोस् तपाईँले सुन्नुहोस्, तपाईँले सुन्नुहोस् कि तपाईँ होइन, तपाईँ कुरा नछोड्नुहोस्।
छ आज 48 मिनटको हेर्नु होला तपाईँहरूले 11 मिनटको भिडियो। हजुर
तपाईँले हिजो मेरो नातिनीलाई भर्याङ ओर्लाएर उनीहरूले सिकाएर ल्याए होइन, भर्याङ ओर्लाएर आइन्, आएपछि उसको भाउजूले उ गरे होइन।
हजुर,
तपाईँले अगाडि के बोल्न पर्थ्यो? त्यो घचाडेर माया गर्न लागेको तपाईँले के देख्नुभयो त हिजो? उसले इच्छाले गरे, इच्छाले गरे, ल भन्नुहोस् त्यो नदिनुहोस् मलाई।
त्यो यस्तो, त्यो उनको आन्तरिक मामिला सुन्नु न, मलाई त सबै कुरा थाहा छैन नि त।
देखाएको कुरो भन्नु न, आन्तरिक मामला कुरै भएन नि।
होइन सुन्नु, ए आमा, तपाईँलाई म निवेदन गर्छु, अलिकति यो बुढेसकालमा ब्लड प्रेसर पनि अलिकति बढ्छ, अलि शान्त हुनुहोस्, कुल हुनुहोस्।
देखेकै हो, उहाँले हेरिरहनु भएको छ। आमा तपाईँले मेरो इच्छा बुझ्नु न, मेरो इच्छा चाहिँ बुझ्नु, सुन्नु, मेरो इच्छा बुझ्नु।
मेरो कुरा के भने मैले त त्यो देखेको छैन सबै कुरो, मैले त्यहाँ जाँदा सरसर्ती जे देखेँ त्यो कुरा भनेको हुँ। अब भित्र उनी कति खुसी छिन्, कति बेखुसी छिन्, तपाईँहरूको पारिवारिक मामिला के छ, मुद्दा के छ, झगडा के छ भन्ने कुरो।
अनि एउटा कुरा के आएछ सुन्नु तपाईँको अगाडि, ए मामा मामा खाना आउनु भने सानीले होइन, मेरो नातिनीले ए मामा मामा खाना आउनु भने उसले भित्र कोठा बन्देशमा रहेछ ऊ होइन, हस् भान्जी हस् भने होइन,
हजुर हजुर हजुर,
सुकुलो बोल्नु।
चुकुल खोलिदिनु न मामा, चुकुल खोलिदिनु मामा भने त्यो तपाईँले के बुझ्नुभयो? त्यो नातिनीलाई के त्यो चुकुल लगाएर राखेको कोठामा?
मैले उनीहरूको आन्तरिक मामिलामा हस्तक्षेप गर्न मिल्दैन, तपाईँको पनि मिल्दैन।
तपाईँले त्यो सुन्नुभयो कि सुन्नु भएन?
सुने हो,
होइन,
तपाईँले सुन्नुभयो कि सुन्नु
सुने
अब एउटा
भएन?
मैले ध्यान दिइनँ,
एउटा
तपाईँले सुन्नुभयो कि सुन्नु भएन?
मैले त्यो कुरामा चाहिँ ध्यान दिइनँ, नभएको कुरा गर्नु हुँदैन, ब्रह्ममा जचेको कुरा गर्छु।
कुरा सुन्नुहोस्। एउटा लामो
अहिले पनि त्यहाँ वल्लो घरपट्टिका मान्छेले भर्खर भेटेर आउँदैछु म, भर्खर अहिले तँलाई तेरो उसले यो हाम्रो मिडियाको साथीलाई पनि के एउटा क्लियर हुनु पऱ्यो भने, र तपाईँलाई पनि म केले के पारिदिन्छु भनेदेखि मैले जसरी देखेँ, उसले मम्मी भन्ने उहाँलाई हो,
हजुर हजुर, हजुर हजुर हजुर।
मलाई मम्मी भन्थे
उसको जन्मदिने आमालाई उसले चाहिँ मम्मी भन्दिनँ,
ए
ड्याडी मलाई भन्छ
ड्याडी भन्ने उहाँलाई हो।
मम्मी र ड्याडी भनेको तपाईँहरूलाई हो,
हो
आमै
हजुर, हामीलाई हो।
त्यो कसरी हामीले विश्वास गरौँ त?
ल सुन्नुहोस्, हो अब विश्वास त आउँछ भने अब आउँछ, अब बोल्छौँ हामी।
त्यसको अलिकति होइन, त्यसको एभिडेन्स दिनु न त। मम्मी ड्याडी भनेको त हजुरबा हजुरआमा
हजुर
ए बाबा यहाँ त वल्लो घर
भन्ने चलन हुन्छ।
तपाईँलाई एभिडेन्स चाहिने?
पल्लो घर तल पसल, सुन्नुहोस् न,
तपाईँ कुन न्यायाधीश हो? तपाईँ यहाँ वकिल हो तपाईँ?
होइन होइन, ठिक छ। तपाईँ चाहिँ के नि,
किन तपाईँलाई एभिडेन्स चाहियो त?
यहाँ सुन्नु सुन्नु न, यहाँ मेरो कुरा सुन्नु, अर्को कुरो सुन्नु, अर्को कुरो सुन्नु।
तपाईँ जुनेलो पड्के जस्तो किन पड्क्या? यहाँ हाम्रो कुरा हुँदैछ, तपाईँलाई लाउके किन पल्टिनु पर्ने?
यस्ता अरे बाबा तपाईँको
उहाँ हेर्नु न, हाम्रो कुरा हुँदैछ, बिचैमा प्वाक्क बोल्नुहुन्छ।
यहाँ सुन्नु कुरा होइन, तपाईँ यो यस्ता
तपाईँले चाहिँ एभिडेन्स खोज्ने तपाईँ चाहिँ को हो वास्तवमा? तपाईँ कुरा मिलाउनु आउनुभएको कि कुरा बिगार्न
एभिडेन्स चाहिँदैन त, तथ्य नभइकन बोलिन्छ।
तपाईँ तल गएर सुन्नुहोस्,
आउनुभएको तपाईँ?
ल ठिक छ, ठिक छ,
ल होइन।
तल च्या पसल छ, यतापट्टि वल्लो घर
तपाईँको कुरा
अब
छ, तल घर छ,
ल ल उहाँको कुरा सुनौँ।
यहाँ एउटा तपाईँलाई जस्तो ड्याडी मलाई उसलाई मम्मी भन्छ भन्ने कुरा तपाईँले बुझ्नु भएन होइन?
ल ल, हजुर,
उहाँको चाहिँ नि त्यो के अरे ज्ञान विशेषज्ञ जुन विशेषज्ञले चाहिँ नि हेर्दाखेरि ल हेर्नुहोस् यहाँ उसैले लेखेको छ, यहाँ निस्किने समयमा करिब साँझको समयतिर थियो, उनलाई छुट्टै कोठामा लगेर घरको कुरा गर्दा उनले आँखाभरि आँसु पारिन्।
मैले थाहा नपाएको। हजुर,
घरमा हजुरबुवालाई जसलाई उनले ड्याडीको सम्बन्ध गर्दो रहेछिन्।
हाम्रो के भने छोरा छोरीले ड्याडी मम्मी भने भएर मेरो
ल हेर्नुहोस्,
यहाँ प्रमाण आयो है,
नातिनीले हाम्रो ड्याडी मम्मी
सुन्नु
यहाँ तथ्य
भन्थ्यो।
न,
बढी बढी माया लाग्ने कुरा बताइन् होइन।
आयो, ठिक छ। हजुर,
उनलाई 2 दिन आमासम्म बस्दा पनि खानेकुरामा माया लगाउने के के कुरा जादु टुना लगाउने भन्ने जुन कुरा निस्क्यो, यो कुरा अहिले चाहिँ नि मैले धेरैवटा
जादु टुनाको कुरा चाहिँ कहाँबाट आयो यहाँ? ए हजुर,
यहाँ म त्यही त भन्छु, यो
उनीहरूले बनाए नि, उनीहरूले
ए हजुर,
बन्यो।
पनि
तर यहाँ चाहिँ नि के भने अहिले चाहिँ नि भाइरल छ होइन, बाटाको छेउ घर छ, बाहिर निस्केला कसैले चाहिँ नि के गर्ला भने जसले पायो दिएको चक्लेट सक्लेट खानेकुरा खान नहुन्न भनेर हामीले त्यो सिकाएको नराम्रो कुरा हो, तर त्यसलाई उसले अङ्गित गरिदियो होइन।
हिप्नोटाइज गरे भनेको हुँदैन हुँदैन।
अरू जस्तो कि त्यसपछि लास्टमा उसले के भन्यो बच्चाले भने ल हेर्नुहोस्, किनभने हामीले अङ्कल भनेर सिकाइदिएको थियो उनलाई चाहिँ नि भोलि घर जाने कि मामा घरमै बस्ने भनी सोद्धा होइन, मेरो होइन सुनिल अङ्कलको मेरो
सुनिल अङ्कल भनेको
सुनिल अङ्कल भने को हुनुहुन्छ?
जुन त्यो विशेषज्ञ बाल विशेषज्ञ
हामीले आफ्नै मान्छे हुने चिनाइदिएको थियो नि त उसलाई।
भनेपछि अदालतले खटाएको मनोविद। हजुर,
मनोविदलाई चाहिँ उसले तपाईँको घर जानु भन्नु, किनभने हामीले अङ्कल भएर चिनाएको भएर उसा आए सहारा खोजेको हो।
किन उसले सहारा खोज्यो क्या, सहारा उसले किन मेरो आफ्नै मान्छे भन्नु
तर यति भन्दाखेरि पनि
होइन, अहिले पनि भने सुन्नु न भने
यो फुल पढ्नु न के छ?
त्यही त नि घर जाने बताउँदै मैले उनको कुरामा समर्थन गर्नै सकिनँ र कुराकानीको थाँती राख्दै भोलि उनीसँग एवं उनका घरमा रहनु भएका सबैलाई बिदा लिँदै त्यहाँबाट निस्के
ल कति रोकिरहेछ मेरो नातिनी, कति रोकिरहेछ त्यसमा?
यो मनोविदको बयान हो,
हजुर,
मनोविदको बयान हो भने अब तपाईँहरूले चाहिँ ड्याडी कसलाई भन्यो भने कसलाई भनेर
बुझ्नुभयो? उसले ड्याडी कसलाई भनेको छ भनेपछि उहाँलाई भनेको छ, उसले मम्मी कसलाई भनेको छ।
होइन यसबाट प्रश्न भयो।
सुन्नुहोस्, अहिले पनि आमा सुन्नुहोस् है, सुन्नु न, अहिले पनि
त्यही भएर होइन यस्तो सुन्नु न विनयजी, यस्तो सुन्नु, तपाईँले बोल्दा हो यही हो क्या, पहिला बोल्दाखेरि पत्रकारहरूले पनि जसले बोल्छ दोहोरो कुरा बुझेर उसले बबीलाई कसलाई भन्छ, बाबा कसलाई भन्छ
ममा
त्यो बुझ्नु पर्यो नि त।
होइन।
कसलाई भन्छ?
होइन, सामान्यतया ड्याडी मम्मी भनेको आफ्नै बुवा आमालाई भनिन्छ, त्यसकारण हामीले त सम्झिने कुरा
हामीले त नाति नाति
अनि 11 वर्ष 11 महिनाको उमेरदेखि पाल्ने चाहिँ उहाँहरूलाई
त्यही हो नि त।
मैले
कसलाई
हामी हामीलाई भन्छ,
पाएको हो नि त, उसले जन्म दिए मैले कर्म दिएँ,
भन्छ त्यसले? त्यो आमा
हामीले त नातिनी भन्यो त रुन्छे,
ड्याडी मम्मी त मै भएँ, ड्याडी र मम्मी त हामीले
चाहिँलाई त छोरीको माया भएन।
हामी नातिनी भन्यो त रुन्छे
भए
अब
के
होइन त? ल भन्नु न,
फेरि त्यसले कहाँनिर पैसा लिन खोज्छ?
तपाईँहरूको निष्कर्ष यही हो?
यहाँ सुन्नु,
अहिले उनकी आमाले आफ्नी छोरीलाई ममतामयी आमा बनाएर हुर्काउन सक्दिनन् भन्ने तपाईँहरूको निष्कर्ष
होइन।
त्यो अर्को ठाउँमा छ।
हो र?
यहाँ सुन्नु बुवा, अहिले पनि त्यो भर्खरै आधा घन्टा अगाडिको कुरो, ओल्ला घर र पल्ला घरका मान्छेले देखेका कुरा भनिदिउँ
हामीलाई त्यो छैन।
हजुर भन्नुहोस्।
म तपाईँलाई भनिदिउँ।
एकदम भन्नुहोस्।
अहिले त तेरो मम्मी र ड्याडीको घरमा जाने हो भनेदेखि नाच, त तेरो मम्मी र ड्याडीले भेट्छस् भनेदेखि अथवा फोन गर्छस् भनेदेखि ल ए भात खा, हाँस, दङ्ग पर भनेर भन्न लगाएका छन्।
हो
ओल्ला घर पल्ला घरका मान्छेले सुनेका छन्, ती मान्छेको बयान लिने हिँड्नुहोस् न, म दिन्छु।
त्यही हो।
त्यसरी मान्छेले बन्धक राख्ने, बन्धक राख्ने त्यसरी।
कति तनावमा राखेको थियो त भन्नु न, कति तनाव?
ठिक छ पत्रकार साथीहरू, एउटा कुरा के भने यो भिडियो खिचिसकेपछि यी कुरा लिएर फेरि म त्यो श्रीजया दाहालसँग भेटेर थप, हजुर
त्यो सिर्जना दाहाल, त्यसको नाम नलिनुहोस्।
कार्की
त्यो त त्यो सिर्जना कार्की भन्ने मान्छे त यसै गरी बिहा गर्दै
दाहाल कार्की उहाँसँग कुराकानी गर्न सकिन्छ।
तपाईँले भेट्दाखेरि नि यत्र यत्र मिडियाहरूसँग तपाईँले बोल्नु भएछ नि,
डिभोर्स गर्दै पैसा लिँदै, बिहा गर्दै डिभोर्स गर्दै पैसा लिँदै।
हजुर,
त्यहाँ एक पक्ष भयो भने राम्रो हुने छैन विनयजी, बुझ्नुभयो?
ए दुई पक्ष हुनकै लागि आमा यो कुरा आएको हो, सबै आएको छ।
ल अन्तिममा अब यो बहसलाई धेरै नलम्बाउ होइन, अन्तिममा
एक पक्ष बोल्ने त्यतिखेर हुन्छ नि,
विनयजी जस्तो
यो बहसलाई धेरै
बुझ्नुभयो?
होइन,
त्यतिखेर
नलम्बाउ, अन्तिममा निचोडमा जाउँ क्या। अब
विनयजी यस्तो,
होइन,
यो धेरै जति लम्बायो उति लम्बिन्छ
विनयजी जस्तो
म त यो
होइन।
समाजसेवी छविको मान्छे हो, तपाईँलाई थाहा छ यो कुरा होइन?
गाउँको व्यक्ति हो म।
तपाईँ मेरो साथी पनि हुनुहुन्छ, उहाँ मेरो बुवा आमा तुल्य व्यक्तित्व हुनुहुन्छ, म
त्यसरी राखिन्छ बच्चालाई,
ल होइन, अब यो
सम्मानित
त्यसरी बच्चा राख्न मिल्छ?
अहिले जति लहर तान्दा
व्यक्तिहरूलाई आदर गर्छु।
ल
बढो आउँछ। ल अब
सुन्नु न, त्यसको दाइ
लास्ट अन्तिम
लास्टमा के त, अब निचोड के त भन्ने कुराहरू हुन्छ नि होइन।
सुन्नु भाइ, त्यसको दाइ यहाँ ज्यान मात्रै मोटो भएर हुँदैन। र त्यो हाम्रो खुसीको जन्मदिने आमा भनौँ, त्यसको त नाम पनि लिनु मन लाग्दैन होइन। र त्यो आमा चाहिँले 11 महिनाको बच्चा छोडेर त्यसरी चाहिँ गएर विदेशमा बस्दाखेरि अहिले आएर के का लोभले किन उसले बिचमा आफ्नो चाहिँ यो मेरो बच्चा हो उहाँले भन्नु पनि अघि विदेशमा बसेर चाहिँ उसले वारिस यहाँ राखेर चाहिँ नि ल म चाहिँ नि त्यहाँ 36 लाख रुपियाँ पैसा मलाई म डिभोर्स दिन्छु भनेर भन्न सक्ने आमा, त्यो आमाको नाउँमा कलङ्क। र अर्को एउटा कुरामा होइन, अर्को एउटा कुरा अहिले आएर चाहिँ उसले भनौँ न, र तिनीहरूको परिवार, त्यसको दिदी चाहिँ अझ जेठी, त्यसको जेठी दिदी,
होइन, यत्रो बच्चा पाएर छोडिदिएर अहिले मेरो
अब ठिकै छ,
त्यसको जेठी दिदीले उनीहरूको घरको परिवार के अरे दाइ चाहिँ छ नि एउटा अझ होइन, त्यो हाम्रो खुसीको मामा भनाउँदो होइन, उही दुईजना बहिनी रहेछन्, बहिनीलाई यतातिर बिहा गरिदिने, डिभोर्स गर्न लगाइदिने, 45 लाख रुपियाँ लिइदिने, अर्कोतिर डिभोर्स गर्ने 36 लाख रुपियाँ लियो भन्ने होइन।
अब यो आरोप प्रत्यारोप गरिरहँदा भने के समाधान हुन्छ त होइन?
होइन, आरोप प्रत्यारोप यथार्थ कुरो त्यसको। ए बाबा म महालक्ष्मी सुन्नुहोस्, महालक्ष्मी नगरपालिकामा जन्मे हुर्की 40 नागी म, सुन्नुहोस् है, 40 नागी, त्यो मेरो घरभन्दा 5 मिनटको बाटोको त्यसको घर छ।
ल होइन ठिक छ, अब मिलाउनु जाउँ न, निचोड के त अनि अब यसको निचोड के त?
त्यो के पनि नभएको अस्तिसम्म त्यहाँ भाडामा छ तिनीहरू। त्यो दाइजैनीको आम्दानी आयस्रोत के पनि छैन, के पनि छैन। यहाँ आएर यसै गरी अर्कोसँग बिहा गरिदिने, पैसा लिने, यस्तो खालको नियत अहिले पनि यो हाम्रो छोरीलाई, यो हाम्रो चाहिँ भनौँ न त्यो सानी फुच्चीलाई त्यो मानसिक दबाब, मानसिक अहिले पनि हाँसेर भिडियो खिच्ने, हाँसिनस् भनेदेखि त तेरो मामा घर म अथवा तेरो बाबा के अरे बाबालाई अथवा चाहिँ नि म मम्मी ड्याडी कहाँ पुऱ्याइदिन्न, हामी फोन गराउँदैनौँ। यस्तो तरिकाले हिजै देख्यो नि भिडियोमा, ए हेर्नुहोस् न एउटा पुलिस नै गराउँछ फेरि त्यहाँनिर। ए बाबा राज्यले उसलाई सुरक्षा गर्नको पठाएको, उसलाई भिडियो खिच्न पठाएको होइन त्यहाँ होइन।
तर आमाले त आफ्नो सन्तानमा माया गरिन् नि सर।
गर्न पाइन्छ पाइन्छ
माया गर्ने तरिका त्यही हो।
हजुर
पाइन्छ गर्न
हेर्नुहोस्, यहाँ
हजुर,
पाइन्छ।
सुन्नुहोस् आमा,
अब
अब उहाँले निष्कर्ष
माया सुन्नुहोस् न, सुन्नुहोस्
चार्ज ल्याएन,
दिनुहुन्छ।
सुन्नुहोस् सुन्नुहोस्, बुवाले म पनि एउटा
म दिन्छु निष्कर्ष। ल
खै त नि चार्ज
भनौँ न श्रीमती पीडित पनि नबनाऊ, छोरी पीडित पनि नबनाऊ।
हामीलाई समय परिस्थितिले पनि पर बनाएको एउटा त्यो अनुभव, एउटा विजयको अनुभव मैले पनि भोगेँ।
म फिर्ता हानेर हाल्छु है।
के अरे म पनि सुन्नु न,
विजयजी तपाईँ यता आउनुहोस् न, एकैछिन, एकै मिनट,
यता ल्याऊ
त्यो एउटा चाहिँ अनुभव भोगे।
प्लिज कम here. भन्नु।
अब हामी निचोड
होइन, तपाईँ त
होइन, एउटा चाहिँ तपाईँले
अब निचोडमा जाउँ
समाजसेवी मान्छे पनि हो,
सुन्नु, तपाईँले एउटा चाहिँ अन्य बिहान चाहिँ तपाईँ छुट्याइदिनु, अन्य बिहान
अब यो नलम्बाउ होइन। अब के छ समाधानको उपाय चाहिँ के छ त अब होइन यो
यहाँ सुन्नु होइन, सुन्नु न,
समय हाम्रो छैन।
विजयजीलाई केही कुरा राख्न दिउँ न प्लिज।
छैन होइन, त्यो त अब यो निष्कर्षमा जाउँ न, निष्कर्षमा अब
एउटा कुरा
उहाँको कुरा सुनेर विजयजीले भन्नुहुन्छ अनि बुवाले
तपाईँ जहिले न्यायाधीश जस्तो गर्नुहुन्छ यार, तपाईँ जहिले त्यस्तै गर्नुहुन्छ यार, तपाईँको पारा यही हो।
ल ठिक ठिक छ
तपाईँ त्यत्तिकै पुण्य, तपाईँ पुण्यको भनेर त्यहाँदेखि भाइरल भएको कारण त्यही यही तपाईँको
उहाँ देशको पक्षमा अन्यायको पक्षमा बोल्नुहुन्छ भन्ने कुरा धेरैचोटि गर्नुहुन्छ होइन।
विनय सर सुन्नु,
जग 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 यो
ल ल,
तपाईँहरू चाहिँ तपाईँले चाहिँ के अरे हाम्रो विजयजीको पक्षमा बोल्ने, पुण्यले चाहिँ सिरिसाकजीको पक्षमा बोल्ने।
ल अब अन्तिममा यो
होइन, पक्षको कुरा भएन यहाँनिर।
मैले कसैको पक्ष विपक्षमा बोलेको छैन, सत्यको पक्षमा न्यायको पक्षमा बोलेको छु, अन्याय विरुद्ध होइन।
यहाँनिर सत्य के त यहाँनिर भने सत्य के सत्य देख्नु तपाईँले?
तपाईँ नतात्नु न सर, होइन तपाईँ
के सत्य? आमा यहाँ छन्, बाउ यहाँ छन्, जन्मदिने बाउ त्यहाँ छ। यो बाउलाई त्यो छोरीको माया लाग्दैन।
ए बाबा सत्य,
यो बाउले छोरी भेट्न जाँदाखेरि चाहिँ त्यसरी चाहिँ एउटा डेरा भेट्न गएको भन्नुपर्छ
निचोडमा जाउँ न, निचोडमा। ए विनय सर, तपाईँ आवेशमा नआउनुहोस्, तपाईँ
ए बाबा सत्यको
विनय सर अलि तपाईँ अलि
आवेशमा नआउनुहोस्।
पक्षमा, सत्यको पक्ष भनेको त दुवै पक्षको कुरा सुन्ने
आवेगमा आए जस्तो लाग्यो विनय सर।
विनय सर, तपाईँ आवेशमा नआउनुहोस् है।
हो नि त। तपाईँ हाई टेम्परमा नआउनु न विनय
संयमता अपनाऊ,
होइन त?
सर।
होइन ठिक छ, होइन
सत्य देख्ने मान्छे हामी छौँ, देख्ने मान्छे हामी छौँ, सत्य भोग्ने मान्छे हामी छौँ।
शान्त है,
अनि पुण्यजी 12 जिल्लाबाट आएर यहाँ बोलेर हुन्छ?
संयम भएर पनि बोल्न सकिन्छ, संयम भएर पनि होइन।
यो गाउँले बोलेको छ नि, गाउँले देखाएको छ, हामीले देखाएको छौँ बाबा।
ठिक छ, मैले पनि बुझेको कुरा बोले।